चन्द्रेको एक्सरे भएपछि डाक्टरले चाहिँ चन्द्रेलाई तपाईको एक्सरेमा केही पनि देखाएको छैन, तपाईको ब्लडको रिपोर्ट आउन बाँकी छ, त्यहाँ चाहिँ नेगेटिभ देखायो भने चाहिँ तपाईको मुटुको अपरेसन गर्नुपर्ने हुन्छ भनेपछि चन्द्रे र चन्द्रेको आमा चाहिँ छाँगाबाट खसेको जस्तै हुन्छन्। भोलिपल्ट चन्द्रेको रगतको रिपोर्ट आएपछि डाक्टरले चाहिँ तपाईहरू भाग्यमानी हुनुहुँदो रहेछ, तपाईको ब्लडमा केही नेगेटिभ देखाएको छैन भनेपछि चन्द्रेको आमा र चन्द्रे चाहिँ एकदमै धेरै खुसी हुन्छन्। पहिला चन्द्रेको नाकबाट रगत आउँदाखेरि चन्द्रेले चाहिँ आफ्नो आमासँग भनेका थिए, आमा म बाँच्न चाहन्छु, मलाई बचाउनुहोस्, बल्ल तल्ल मेरो सन्तान हुन लागेको थियो, त्यो सन्तानको मुख नदेखिकन म त मर्छु कि क्या हो आमा भन्दै चन्द्रे आमाको अँगालोमा धेरै नै रोएका थिए। तर आमाले चन्द्रेलाई भनेका थिए, बाबु तँलाई केही पनि भएको छैन, म तँलाई जसरी भए पनि बचाउँछु भन्दै चन्द्रेको आमाले चाहिँ घरको कुनै पनि सदस्यलाई थाहा नदिकन सुटुक्क चन्द्रेलाई हस्पिटल जचाउन लगेका हुन्छन्। चन्द्रे र मुनाको बिहे भएको लामो समय भइसकेको थियो। उनीहरूले कति रहर गर्दा पनि आफ्नो सन्तान भएको थिएन। बल्ल तल्ल अहिले आफ्नो सन्तान हुन लागेको थियो। त्यही पनि चन्द्रेले देख्न नपाइकन आफू मर्ने हो कि भन्दै उनी एकदमै धेरै आत्तिएका थिए। तर अहिले डाक्टरले खुसीको खबर सुनाएपछि चन्द्रे र उनको आमा चाहिँ एकदमै धेरै खुसी भएका छन्। चन्द्रे बिरामी भएको कुरा चाहिँ यता मुना, चन्द्रेको बुबा, मुकेश आराती, शिव, तुलसा भाउजू कसैलाई पनि थाहा छैन, यानि कि हस्पिटल लगेको थाहा छैन। चन्द्रेलाई हस्पिटल लगेको कुरा एक न एक दिन त मुनाले थाहा पाउने छिन्। उक्त कुरा थाहा पाएपछि मुनाको अवस्था कस्तो होला त? के अब चन्द्रेले आफू बिरामी भएको कुरा मुनालाई सुनाउँछन् होला त? मेरो विचारमा चन्द्रेले अहिले नै यो कुरा सुनाउँदैनन्, किनभने मुना अहिले गर्भवती अवस्थामा छिन्। उसको पेटको बच्चालाई असर पर्ला, उसले पिर चिन्ता लेला, तनाव लेला भनेर चाहिँ अहिले चन्द्रे र चन्द्रेको आमाले चाहिँ मुनालाई यो कुरा सुनाउँदैन जस्तो मलाई लागिरहेको छ। तपाईहरूलाई यो विषयमा के लागिरहेको छ? के चन्द्रेले मुनालाई आफू बिरामी भएको कुरा सुनाउनु पर्छ त? के पछि सुनाए पनि हुन्छ? अब चन्द्रे र उनको आमा उपचार सके पछाडि के घर फर्केला त? के चन्द्रेको आमाले चन्द्रेलाई माइततिर लिएर जाला त? उनीहरू घरबाट निस्किँदाखेरि माइत जाने हो भनेर निस्केका थिए, तर चन्द्रेको आमाले चाहिँ चन्द्रे एकदमै धेरै बिरामी भएपछि उनले लुकीछिपी गरेर चन्द्रेलाई हस्पिटल ल्याएका थिए। मेरो विचारमा चन्द्रेको आमा एकपल्ट माइत पनि जान्छिन्, किनभने उनी माइत नगएको धेरै समय भइसकेको थियो। उनलाई माइतको बुबा आमालाई भेट्ने रहर धेरै नै थियो भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।